कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको यस वर्षको बर्खायाम प्रणाली मधेस बागमतीतिर हल्का सर्दै गण्डकी र लुम्बिनी प्रदेशका केही भूभागसम्म पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुन कोशी प्रदेशको सम्पूर्ण भूभाग, मधेस र बागमती प्रदेश तथा गण्डकीका केही क्षेत्र र लुम्बिनी प्रदेशको पूर्वी भागसम्म फैलिएको छ। यस वर्ष बर्खायाम सरदर समयभन्दा 6 दिन ढिलो गरी असार 5 गतेमा कोशी प्रदेशबाट नेपाल भित्रिएको थियो। मौसमविद सरोज पुडासैनीले देशका बाँकी प्रदेश र भूभागमा मनसुन विस्तार हुन अझै केही समय लाग्ने सीआईएनसँग बताउनुभयो।
कोशी प्रदेशका सम्पूर्ण भूभाग, मध्य प्रदेश र बागमती प्रदेशको सम्पूर्ण भूभागमा चाहिँ मनसुनको आगमन भइसकेको छ र यो गण्डकी प्रदेशको पनि केही भूभाग र यो लुम्बिनी प्रदेशको पनि पूर्वीको थोरै भूभागमा चाहिँ मनसुनको प्रभाव रहेको छ। अब बाँकी प्रदेशमा चाहिँ अझ केही दिन लाग्ने देखिन्छ। साह्रै स्लो मुभिङ छ भनौँ न। अब विशेष गरेर यो हप्ताको लागि चाहिँ यो बाँकी प्रदेशहरूमा वर्षाको सम्भावना अलिक कमै छ र मनसुनको प्रभाव हुने सम्भावना एकदम कम देखिन्छ।
मनसुन विस्तारसँगै प्रभावित क्षेत्रमा वर्षाको सम्भावना बढेको मौसमविदले बताएका छन्।